भएको छैन।
भनेको ए
यो वा
यसो ल, हुवा खोज्नु जान्छ,
not allowed
भन्न सकिनँ हौ मैले।
म हुवा खोज्नु गएँ ल।
होइन, त्यो सोधी चाहिँ हेर्नु लाउनु पर्छ पर्दैन। फेरि यो यसमा त वा लाएन भने त फेरि खतम।
साइली के अरे खोर्सानी लाउने हो कि नलाउने हो सब्जीमा?
केटाकेटीले खाँदैन हौ यो आलुको सब्जी खाँदैन हौ केटाकेटीले, दाल खान्छ केटाकेटीले। गुल्ले हुन्छ होला नि त, गुल्ले हुन्छ होला त लाएन भने त।
लाउने अलि हो भने ल्याउँ, नानीहरूले त्यति खाँदैन पनि। ल्याउनु अलिकति ल्याउन, अलि पाक मटर धेरै होइन, मटर पाक्न पाक्न आँटेपछि आलु लगाइहाल्नुपर्छ।
मटर अलि पाक्यो भनेपछि त्यहाँदेखि टमाटर हाल्छ,
भनेपछि मटर लाग्यो
अनि टमाटर हाल्छ, अनि त्यहाँदेखि भरे हाल्छ।
जस्ट 1/4% पाकेपछि यो लगाइहाल्नुपर्छ आलु।
एकछिन अलिकति वा लाउँ होइन पहिला।
छ ल्याउने कुरो कार्यक्रम छ।
वा पास गरौँ।
चाहिँ मछडेदेखि सिधेर चाहिँ अब भेजमा आएको हो क्यामेरा पनि।
अब भेजमा
फाइबर चाहिएको अवस्था।
फाइबर चाहिएको हुनाले आज
प्रोटिनको अवस्था, क्याल्सियमको अवस्था अलि कम गर्नुपर्ने।
भरिपूर्ण भयो त्यो।
अब खालि धेरै जस्तो छ फाइबर चाहिने कुरो भइसकेको अवस्था। सयपत्री चाहिँ भइसक्यो नि,
कति थोरै थोरै छ।
अरू सबै कुरा भन्दाखेरि आलु चाहिँ अलिक छिपेको परेछ।
के हजुर?
यसले तरिहाल्छ।
अलिक सानो सानो नै भयो होइन,
ठिक छ, ठिक छ। भयो, मलाई भयो। तपाईँ लगाएको
हुन्छ।
हिजो ज्वाइँलाई सोध्दै थियो,
सर्लक सर्लक पकाउनुपर्छ कि अहिले नि पानी सुकेपछि नि सर।
अम्मा ज्वाइँलाई सोध्दै थियो हिजो, अम्मा ज्वाइँ त ओ के अरे को तल डाउन टाउनमा रातो टाउको ल्याएन भन्दै।
कसले कसले रातो टाउको सोधेको सोध्छ, बेला बेला मिस गर्छ। रातो टाकावाला बेला
हिजो मेरो कालोले भन्दा नि पहेँलोले पनि निकाल्यो त।
अँ त
त्यहाँ त अलि रङ्गी चङ्गी लानुपर्ने छ हौ।
हजुर।
अलि साह्रै मनपर्छ मलाई यो भुटुन भन्ने। हो, यो भुटुन भन्ने साह्रै मनपर्छ होइन हौ, मनपर्छ भनेको त।
मन परेन चाहिँ भन्नुभएको गोली पो हालिदिएको त।
अमर सर पहिले चाहिँ यो टमाटर पकाउनु पर्छ सर।
ए फर्काइदिनु हेर्दा हुन्छ।
अमर सर पहिला टमाटर पाक्ने हो नि त, अनि मात्रै उयो सितन हाल्ने हो, त्यहाँदेखि मात्रै भुटुन हालियो।
हजुर,
अब टमाटर के भेटा हालिन्छ, त्यस पछाडि सितन।
टमाटर गल्नु पऱ्यो नि,
त्यो
टमाटर पछि
हाम्रो घर छ भने एउटा केटा चाहिँ यस्तै चिल्लो टाउको जहिले चिलिक्कै टल्काएर काट्थ्यो क्या त्यसले कपाल, अनि पुरा त्यो पसिनाले चाहिँ तेल तेल टाइपको निस्किन्थ्यो टाउकोमा।
पुरो यो टुक्रो गरेर के भएर म अचम्म लाग्ने भएन भने हिजो उसले
अनि त्यसको नाम चाहिँ के होला भनेको, त्यसको नाम चाहिँ भुटुन टाउको फेरि
लोसरकोले तल जरा काट्दै अरू जाँदैछ नि।
जम्मै भुटुन निस्क्यो। त्यो उसको त तेलसँगको निक्लेको थियो बोसो टाउकोमा।
अनि वा हाल्नु भयो,
वा अलिअलि हाल्छ,
मेरो टुक्रुले छुट्टिनु पाएन।
बेसनमा हाल्नु सर
हाल्नु पर्छ।
मेरो टुक्रुलाई नै रोग लागेछ नि हौ।
होइन,
अब झन् यो तातोले त
होइन होइन, यो ओर्लिएको थियो कि
होइन, त्यो एउटा बेला बेला छुट्टै हो।
झन् यो तातोले छिर्छ यो। यहाँ अब हुन्छ नि त, यहाँ टेस्टहरूको कुरा छ नि त।
ठिक छ सर।
किराले खायो रे।
ल हाम्रो चाहिँ अब
त्यो
फ्राई राइस उता है, मिटको तरकारी
यो चाहिँ तरकारी ओ पिरो नलाइकन यतिकै निकालिदिनुहोस् न।
रेडी भएको अवस्था हुँदैछ, तयारीको अवस्था हुँदैछ,
पिरो छैन, ए यति धेरै ला त
अब हुँदैन भन्दा
अवस्था छ। अनि
जोग्यो
हामीसँग सल्ट
मासु जोगेको उसलाई।
जोग्यो
यता छ होला हजुरहरू,
छ नि,
अलिकति चाहिएको अवस्था।
यो के हो?
छोको नि त हौ। ब्ल्याक पेपर लाउनु र यो मरिचको ढुटो
मर्जी।
त्यो मलाई चाहिन्छ।
मलाई छ त्यो उताको
ए तपाईँलाई चाहिँ यो
यसमा नुन लागेको चाहिँ चाख्नु भयो,
अलि लागेको अरे, मैले चाखेको छुइनँ।
लागेछ चाख्नु त,
तपाईँ चाख्नु, तपाईँ चाख्नु।
त्यति धेरै छैन, राख्नु न एउटा
How much? Need more?
काम पुगेको छ, अलिकति लाउँ।
Need more?
हामीसँग
More?
अब यो डल्नु हुँदैन सर, तितो हुन्छ, डल्नु हुँदैन, ढुटो डल्नु हुँदैन।
काटेको टमाटर छैन हामीसँग।
अनि
मासुको हिसाबमा चाहिँ टमाटर चाहिँ अलिक कम्ती भएको कि
त्यो हालिसक्नु न पहिला, त्यहाँदेखि हाल्नु।
टमाटर अलिक चाहिन्छ,
जस्तो जस्तो लाग्यो,
त्यो अलि हाल्नु हुन्छ।
ल हाल्नुहोस् अब।
किन ग्रेभी बनाउने हो भने चाहिँ
ग्रेभी बनाउनु भने
हजुर नपुग्ला जस्तो छ ग्रेभीको हिसाबले।
नुन ढाल्नु भयो, नुन ढाल्नु भयो यसमा,
हो ढालेको छैन, अब ढाल्नु। मिट मसला how much?
Meet मसला हाल्नु टु मच
फेरि मोस्ट टु मच
आजको एकदमै फेमस फेमस कुकहरू हुनुहुन्छ, हेर्नु होला,
आज के हुँदैछ हौ सोल्टी यहाँ चाहिँ?
लाइक सेयर।
आज के हुँदैछ सोल्टी यहाँ? आज के छ खासमा?
आज यहाँ विशेष चाहिँ नानीको बर्थडे प्लस सानो घरमा अब
how much?
उहाँहरू सर्नु भएको छ नयाँ घरमा, आज पूजाको कार्यक्रम पनि, अनि त्यही भएर सानो भोजन कार्यक्रम।
दियो।
भोजन कार्यक्रम है।
हजुर हजुर, त्यही भएर
अहिले चाहिँ के बन्दैछ यहाँनिर?
अहिले यो उता चाहिँ चिकनको आइटम बन्दैछ, यता भेजिटेबल चिकनको चाहिँ अब मिट करी बन्दैछ, यता चाहिँ फ्राई राइस, फ्राई राइसको अर्को आइटम चाहिँ अघि बनिसकेको छ, यो चाहिँ दोस्रो।
हजुर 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 हजुर
अनि अरू कुराहरू चाहिँ भित्र लेडिसहरूले चाहिँ तयारी गर्दैछ।
हजुर।
हामी चाहिँ अहिले यहाँ दुई दुई प्रकारको खानाहरू चाहिँ तयार गर्दैछौँ।
ए
यहाँ स्पेसल आजको कुकहरू हायरिङमा ल्याएको छ, उहाँहरूलाई पनि म प्लस परे अलिकति सिनियर भनौँ या जुनियर, उहाँहरू पनि कमी हुनुहुन्न, सबै हामी क्वालिफिकेसन भएकै कुकहरू छौँ आज।
हजुर।
एकदम रन सरले चाहिँ हामीलाई हायरमै ल्याउनु भएको छ आज, त्यही भएर यहाँ तरकारीहरू पनि फ्राई राइसहरू पनि स्वादिष्टै हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर हजुर। धन्यवाद धन्यवाद।
उहाँ त फेरि इन्टर स्टेटको हुनुहुन्छ नि को।
हाम्रो अरू कुरो सबै कुरो भन्दा पनि भेजिटेबलको सब्जीले चाहिँ अघि प्रगति गरेको जानकारी आएको छ।
हवस् त, जानकारी आएको गुड,
फेरि फेरि पकाउ पकाउ लागिरहेको छ है।
अब चिकनले पनि त्यत्तिकै चाहिँ अब
भयो भने चाहिँ साह्रै पकाउनु मन लाग्छ।
पकाउनु भन्दा पनि अब चर्चितमा अब पैसा कमाइन्छ कि युट्युबबाट,
ठिकै छ
भाइरल, एकदमै भाइरल,
भाइ।
अशोक दर्जी जतिकै भाइरल
सबभन्दा खतरा भाइरल हुन्छ कुकमा। ऊ त गाएर हो नि त, हामी त कुकमा।
तर
अशोक र मनोज गजुरेलको बुढी के फेमस र उहाँ त्यति फेमस हुनुहुन्छ त
उसको उहाँहरूको फिल्डमा उहाँहरू
भाइरल क्या फेरि। उहाँको बारेमा चाहिँ नराम्रो गुण चाहिँ मैले फ्याट्टै भेटाएको छुइनँ भन्दा दुईवटा छ।
ए ओ ओ
हजुर हजुर
फोन गर्दा प्याटै नउठाउने।
फोन गर्दा एउटा नउठाउने पनि एउटा गुण भयो। अनि उहाँ पराग खानुहुन्छ नराम्रो गुण।
अनि त्यो माछाको रिवार्ड कति पायो सोधौँ न सर उहाँलाई।
माछामा त उहाँ त अब एकदम सर्टिफाइड, एकदम उहाँलाई त अब सिधै भन्नुपर्दा अब यसपालि के भनिन्छ ओरेगन स्टेटको गभर्मेन्ट, स्टेट गभर्मेन्टले चाहिँ उहाँलाई
सर्टिफाइड गर्दैछ।
सर्टिफिकेट चाहिँ यसपालि तयारी गर्दै रहेको छ भन्ने
अच्छा
ए ए भनेपछि अमेरिकन बल्छी धुर्यो भन्नु मिल्छ?
कुरो चाहिँ हामीले कता कता सुन्नमा आइरहेको। त्यसो पनि नभनौँ, अमेरिकामा फेरि त्यो बुझ्दैन होला, सर्टिफिकेटमा चाहिँ best fisherman of the year
भाइ, यसलाई भित्रै
year.
आउँछ होला हौ।
ओ
मलाई चाहिँ त्यही लागेको छ, बेस्ट फिसरम्यान अफ the year होइन।
अमेरिकाको बल्छी धुर्वे भनेर चाहिँ अब मुद्दा हाल्ने काम नगरौँ होइन, मेरी भाषाको टिमले अब मुद्दा हाल्न सक्छ होइन।
मुद्दा हाल्नु बरु किन होइन, आफ्नै तरिकाले के भन्नु, best fisherman of the year त्यो ठिकै छ, त्यति भन्ने कुरा लागिरहेको।
2018को वर्ल्ड कपको विजेता चाहिँ माछा मार्ने वर्ल्ड कपको।
ओरेगन फिसिङ कम्पिटिसनमा भागले सफल, आफूलाई सफल बनाएर प्रथम श्रेणीमा चाहिँ हासिल गर्नुहुने श्री श्री हाम्रो नर राईलाई हार्दिक बधाई छ
अच्छा अच्छा नर्जी
धन्यवाद।
भन्दै आज मेरो दुई शब्द यहीँ राख्दै यो मञ्चलाई छोडेर जान मिल्दैन अहिले।
धन्यवाद धन्यवाद तपाईँलाई।
जारी छ यो मञ्च।
छोडेर जानु मिल्दैन,
यसमा चाहिँ पेस्ट यहाँ छ, देखिनु होला यो।
माइक्रोफोनहरू सबै उठाएर लगिसकोस् तर छोडेर जानु मिल्दैन।
जे होस् एउटा रमाइलो हो। आज यो घरमा हाम्रो भनौँ हाम्रो बधाइनीहरूको घरमा चाहिँ अब एकदम पार्टी भइरहेको छ होइन। यस पार्टीमा यसो हाँसी मजाकको कुरा हो। यहाँ हामी कोही पनि बल्छी धुर्ने छैनौँ, बल्छी धुर्मे नै भए हामी सिरियल खेल्थ्यौँ होला नि त हामी पनि।
अँ
आखिरी चाहिँ धुर्मे हुँदाखेरि चाहिँ बल्छी हुने भनौँ धुर्मु भनिसक्दा चाहिँ सिरियल खेल्न पाइहाल्थ्यो,
हजुर
त्यहाँ त्यो अहिलेको अदुवाको
अँ
किन छोड्थ्यौँ होला र हामी पनि।
पेस्ट छ नि,
अँ
चाहे बल्छी हुन्थ्यो, चाहे जाले धुर्मे हुन्थ्यो होइन,
अलिकति मलाई हजुर मैले अघि लाउनु
अँ
चाहे जुनै पनि धुर्मे भइसक्दा त सिरियल खेल्न पाइहाल्थ्यो।
पर्थ्यो। तपाईँलाई चाहिन्छ नि सर?
किन अब त सबै
अँ
अनि
कुरो
सबै लाउँदा हुन्छ,
हामी धुर्मे होइनौँ, त्यही भएर हामी सिरियलमा छैनौँ।
हुन्छ हुन्छ, सबै आउँछ, राम्रो हुन्छ, ग्रेभी एकदम दामी दामी।
त्यस्तै हो, अहिलेको अलिकति हल्का रमाइलो मात्रै हो।
अँ ठिक छ, ठिक छ, ठिक छ।
जति पनि हेर्नुहुने दर्शकहरूको लागि चाहिँ हामी भरिसके अलिक मिठो मिठो सामग्रीहरू तयार गरेर होइन तपाईँहरू आउनु सक्नुहुन्छ जाकेबाट भने, आज भएन भने भोलितिर आएर खान सक्नुहुन्छ
अँ रह्यो भने होइन सर।
रह्यो भने होइन, सायदै रहन्छ होला। हामी एकदम धेरै क्वान्टिटीमा पकाइरहेका छौँ।
रहन्छ पनि।
ग्रेभी नै हेर्नुहोस् न, अझ
यो चाहिँ अब चिकन हाल्नको लागि
अझै ग्रेभी चाहिँ जाओस्, किनभने मसला
ग्रेभी जाओस्, तर ग्रेभी जाओस् भन्दा पनि यो पाकेपछि हामीलाई अलिकति पानी चाहिन्छ,
म पानी खान्छु।
एकदम दामी हुन्छ। यति त लगाइदिनु पर्छ
टमाटर अलिक पालो,
हो। हुन त
टमाटर अलिक पालो छ नि ल।
मजाले पाक्नुपर्छ।
त्यहाँदेखि किनभने पानी लगाएपछि
अब चाहिँ फ्राई राइसको लागि भात हालेको अवस्था नि सोल्टा।
हजुर हजुर
म चाख्थेँ अब।
ल हो, मैले भात लगाएर
हुन्छ हुन्छ, केही भयो चलाउनु हो यसलाई है। हजुर फुटाउनु पर्छ डल्लो, त्यति त हो।
त्यही एउटा स्टेटमा पकाइसक्नुभयो, पेन्सिल भिन्नमा पनि पकाउनु भयो,
एकछिन भिरमा पकाइयो, ओरिगन पहिला पकाएरै गएको थियो।
ओरिगन पकाइ,
हजुर हजुर, अब फेरि ओरिगनमै।
ओरिगनमा चाहिँ हायरमा हो अहिले चाहिँ।
हजुर हजुर, एकदम
अनि ओरेङ्गालाई पकाउनु त धेरै समय लाग्यो त सोल्टा, पेन्सिल भेनियालाई पकाउनु
ओरिगनलाई पेन्सिल भेन्डालाई पकाउनु पनि निकै लागेको थियो। अलिअलि यसलाई पिपेरिका ब्ल्याक के भन्छ यसलाई, मरिच
मिठासको लागि होइन।
ब्ल्याक पेपर
लु बास
15 रुपियाँ एउटा बोराको हुन्छ नि, त्यो ल्याउनु भने चाहिँ एउटै डल्लो पर्छ। 12 महिना तर पन्ध्र एउटा 15-16 कति पर्छ होला।
ए जहाँदेखि जस्तो अवस्था बसेर हेर्दै हुनुहुन्छ त्यहाँदेखि नै टपक्कै टिपेर खानु होला स्क्रिनदेखि।
होइन, हामीसँग अब यसलाई के गर्ने भने त्यो भिडियोमा ठ्याक्कै स्क्रिनसट गर्ने,
अँ
त्यसलाई चाहिँ प्रिन्ट आउट गर्ने होइन, अनि छेउबाट दिने नि
अँ ड्याङ्गे ड्याङ्गे होइन।
भन्नु पऱ्यो। अब के गर्नु अब तपाईँहरू यहाँ आउनु
कसरी दिने भन्दाखेरि काचाकुचुक पारेर दुध लगाएको चियासँग चोबेर।
के फ्राइड राइस पुरा दुध
तपाईँ उयो गरिरहनु भएको छ नि, मेन कुरो नुन चाख्नुपर्छ सर।
हो होला
कडा छैन तर मिठो छ,
हो, मलाई नै मिठो भनेपछि सकिगयो नि।
दामी छ, दामी, एकदम दामी।
यो
अलिक अलिक
ए फ्राई राइस पनि बन्नेको अवस्था हो सोल्टा, तयारी भयो।
अलिकति लु हाल्नुहोस् त, म यो तपाईँलाई सर्ट्स हालिदिन्छु
हजुर
अब खानु मात्रै बाँकी छ,
त्यो मासुमाथि।
खानु मात्रै बाँकी छ। अब यसलाई केमा खन्याउनु पर्ने हो,
यसो गरेर ल, यसो गरेर एकछिन भयो, म पस्छु।
ए हो है,
त्यसमै होला सोल्टा।
तपाईँ लाउँ,
डाउन
तपाईँ लाउँ।
अब चाहिँ हाल्ने क्रम हुँदैछ नि सर।
ओ
आइया हो भेटेँ नि।
बल्ने मान्छे के हुँदैन।
क्यामेरा देखाउनु न यो
खा सर, खा खा,
म चलाइदिउँ भने के भइसकेको?
भइसक्यो।
ए लु
यसलाई खन्याउँछु भनेर।
पाकिसकेको अवस्था नि।
हजुर
उयो माथि टुलमा राखेर गर्दा सजिलो हुन्छ कि सोल्टा, यता पोखिन्छ नि फेरि,
चिकन भन्दा नढुटेको अवस्था है सर।
हो,
नढुट्नुको लागि त्यसो गरेको नि।
हाम्रो सबै जाला
एउटा सिन्का एउटा काटी
होइन।
काट्नु पर्ने नि।
चिकन यस्तो छ।
ल योभन्दा बेसी चलायो भने चाहिँ नि कटर हेड क्वार्टरदेखिको यो एकदम रेडी भएको।
मारिदिउँ मारिदिनु।
And then our friend Jesus brought it to that's all. Oh, that thing in there.
Look at that, look at that.
Can I see what is it? Oh, it's in there. What is it? What is it? That thing that you got out. That container. Oh! Let's try you now. Please, please, you.
No.
It's not gonna hurt. Okay? Big boo boo. Oh my goodness.
Oh,
Oh, the water. I love those. Like eating water.
अब साथी हो, अहिले चाहिँ अब चाउमिन अन्तिम आइटम चाउमिन बन्दैछ है।
बन्दैछ।
के भन्नु छ सोल्टा?
अब अन्तिम हो, अब गीत बाँड्दै लगेको फाइनल हो, यति नै हो। अब लास्ट आइटम।
फाइनल हो है।
अब काम पनि सकेको अवस्था, हामीलाई पनि अलिकति रेस्ट भएको अवस्था त्यस्तै छ।
ए हुन्छ।
When all of them give money to Ronnie, I will take it. And I'll be rich.
यो चाहिँ पेपर हालिदिनुहोस् है साथी, क्याप्सिकम
Yeah.
Hey, stop. What?
Okay,
He's making a video. He's making a film. He's filming. Be quiet. Okay, he's filming.
I don't know how to do it.
चाउमिनको लागि अहिले चाहिँ तयारी अवस्था भइरहेको छ है साथी हो।
हुँदैछ।
चाउमिन तयारी हुने अवस्थामा के भन्नु छ तपाईँलाई सोल्टा?
खासै त अब सबै कुरो भइसकेको छ। अब यो हामीले चाहिँ यहाँ लाउने कुरोहरू लगाइसक्यौँ, ग्रिन चिल्ली, रेड चिल्ली, अब अरू अरू बिन्स पनि लागेको छ, अरू अरू आइटमहरू छ।
हजुर
यहाँ हामीसँग उसिनेको मटर।
हजुर, अब त्यो पनि लगाइदिनु सोल्टा।
हजुर,
हुन्छ, तपाईँ लगाइदिनु सक्नुहुन्छ। हो, चाउमिन यसरी बन्दैछ है साथी हो। यहाँ चाहिँ चाउमिन।